अब श्रीमान र श्रीमतीको बिचमा पनि ल म मऱ्यो भने के अन्त भनेपछि ह्यात अलक्षिण कुरा गर्छ, चुप लाग भनेर भन्ने होइन कि होइन, सिरियसली गर्ने मेरो कुनै अर्ग्यानहरू डोनेट गर्ने हो कि अथवा चाहिँ मलाई चाहिँ कहाँ लगेर चाहिँ के गर्ने हो, मेरो मसँग भएका चिजहरूलाई कसलाई कसरी दिने हो, यस्तो खालको। यो फेरि हाम्रो कल्चर हो। हेर्नुहोस् है, मृत्युको लागि प्रिपेयर गर्ने, प्रिपेरेसन फर डेथ चाहिँ एकदमै हाम्रो कल्चरको स्ट्रङ्गेस्ट ऊ हो। तर हामी यस्तो वेस्टर्नाइज भएर हामी यति कन्फ्युजन स्टेजमा पुग्यौँ कि मृत्यु भन्ने चिजलाई त जसरी हुन्छ छल्ने नै हो, यसलाई चाहिँ पर धकल्ने नै हो भन्नेतिर मात्र गएका छौँ। तर पनि कहिलेकाहीँ के हामी कहाँ त्यस्तो बिरामी फ्यामिलीहरू आउनुहुन्छ, उहाँहरूलाई यस्तो भयो अब तपाईँको बिरामी चाहिँ अब रहनुहुन्न है भनेर हो डाक्टर साहब, ल त्यसो हो भने अब हामी प्रिपेरेसन गर्छौँ, ल पूजा गर्छौँ, उहाँलाई जाने बेलामा तपाईँहरूले भेन्टिलेटरमा यस्तो आम्बु जस्तो गरिदिनुहोस्, हामी चाहिँ 2 घन्टा जति पूजा गरेर मात्र उहाँलाई चाहिँ बिदा गर्छौँ। यस्तो मान्छेहरू पनि आछ के हुनुहुन्छ।
हुनुहुन्छ है त्यस्तो पनि।
अब जब कि होइन मेरै मान्छे चाहिँ कसरी मर्ने, यो मान्छे मर्नै सक्दैन, जसरी हुन्छ बचाउनुहोस् भन्ने खालको मात्रै गरे भएर अब अहिले चाहिँ कस्तो भने त्यस्तो खालको मनस्थितिमा प्ले गर्ने मान्छेहरू पनि निस्किन्छन् नि त, धेरै कम होला नि, तर कोही कोही मान्छेले त्यो मान्छेको इमोसनलाई डिस्टोर्ट गरिदिएर ल ठिकै छ नि त भनेर त्यसलाई नै उपचार गरे गरे गरिदिने, त्यस्तो पनि अब नेपाल लगायत संसारभरि नै त्यस्तो चिज चलिरहेछ अहिले, नचले होइन। त्यो भएर हामीहरू चाहिँ क्या अहिले मैले त के भन्छु भने एमबिबिएस कोर्समा मृत्युको विषयमा राख्नुहोस्, अर्ग्यान डोनेसन भन्नुहोस् न ल, होइन। अर्ग्यान डोनेसन तपाईँ जहाँ गइसकेपछि तपाईँको अर्ग्यानलाई कसैलाई तपाईँले दिनुभयो भने तपाईँ टेक्निकल्ली बाँच्नुहुन्छ फेरि, अथवा तपाईँको लभड, तपाईँले त थाहा पाउनुहुन्न तपाईँको, तर तपाईँको लभड वान भनौँ न, तपाईँको परिवारको मान्छेले ए फलानुकोमा चाहिँ मेरो बुवाको चाहिँ किडनी छ, उहाँ मेरो बुवा हिँडिरह है, त्यो त त्यो जोइ लिन सक्नुहुन्छ नि त।
यस, मेरो मान्छेको ऊ छ।
त्यो जोइबाट नै हामी पछि परेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको मृत्युलाई हामीले टाबुको रूपमा लिइरहेको हो।